जान्छ। This is 17 Pro Max. के कसो गाइज होइन, जहिले टक्क बिचमा त बोलिहाल्छ। गाडी हेर्नु न गाइज, कस्तो सेक्सी देखिरहेको छ यार हाम्रो गाडी, बवाल पारामा।
के रहेछ निकाल न।
साला ब्रा जस्तो छ माको डग।
के रहेछ निकाल न, के रहेछ तिम्रो लागि हो के?
आफ्नो लागि मगाएर साले, अब ब्रा मगाएर अब कि मेरो लागि रे अब यी बट यस्तो नि हरामी मान्छे हुन्छ नि यार, मेरो लागि रे यार। अझ म त ल होला त नि भनेर यसो रेडी भएको। ल
ए सुगर फ्री लड्डु खाएको छु त, सुगर फ्री। हेर्नु न यहाँ बाख्राहरू कस्तो मजाले चराइराख्नु भएको छ। अनि यहाँबाट पनि काठमाडौँ त खतरा देखिँदो रहेछ।
त्यहाँ हेर न कुहिरो यार, उसो
ऊ हुस्सु हेर्नु न।
यसले म पनि ड्रोन यसरी उडाउनु पऱ्यो कि, यसरी गर्दै ड्याडीको तालु देखाएर यसरी ल्याएर, तेरो कानको टप देखाएर यसरी ल्याएर, तिम्रो थुतुनो देखाएर। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज हेर्नु न कस्तो कोइन्सिडेन्ट क्या, विष्णुको त हजुरबा पनि बित्नुभयो अनि विष्णु पनि गाउँ गयो, अस्ति गएको थियो अनि आयो, एक दिन हो कि दुई दिन मात्र घर बस्यो, यहाँ घर बस्यो अनि फेरि गाउँ जानु पऱ्यो बितेर, अब 15 दिन पछाडि मात्र आउँछ। अनि आज फेरि हाम्रो काम गर्ने दिदी, हाम्रो दिदीको पनि काकी बित्नुभयो होइन। अनि आज फेरि गाइज अब हाम्रो दिदीको पनि काकी बित्नुभयो अनि दिदी पनि आउनु भएको छैन। बिहानै ड्याडी मम्मीले चाहिँ खाना पकाएर गोदाम जानुभयो। अनि अब चाहिँ दिदाको फोटोसुट गर्नुपर्ने छ। खास उता गोदाममा चाहिँ म जानुपर्ने, तर रेखा गएको छ गाइज होइन। अब स्टिच हान्नु त पऱ्यो गाइज, काम त गर्नु पऱ्यो। अनि कस्तो फेरि यस्तो टाइममा फेरि सबैजनाको के के भयो के के भयो क्या। अनि अहिले चाहिँ दिपा र म अब दिदाको फोटोसुट गर्न आँटेको छौँ। अनि आज चाहिँ गाडी मैले चार्ज लगाइदिएको छु हाम्रो 3 किलो वाटले। अस्ति हाम्रो 3 किलो वाटले नै 80% गरेर पनि दह्रो कुदाएँ। त्यस पछाडि के अरे हामीले फास्ट चार्जिङ पनि 80सम्म गरेर पनि दह्रो कुदाएँ गाइज होइन। अनि अहिले चाहिँ 61% थियो अघि लाउने बेला, अहिले कति 66 67 भयो होला गाइज। हाम्रो फोटोसुट सकिसकेको छ गाइज। अब चाहिँ खाना खाने, खाना ड्याडीले सबै पकाएर जानुभएको थियो, दाल चाहिँ उमाल्न बाँकी थियो। सो यता दिपाले दाल उमाल्दैछ गाइज। अनि रेगा र के अरे दिपा र म चाहिँ खाना खान्छौँ होला। रेगा मम्मी ड्याडी अहिले सायद एकछिनमा खानुहुन्छ होला उहाँहरू चाहिँ।
बोइल गरेर खाने।
बोइल गरेर खाने रे अम्मु।
बोइल गरेर थकेर।
लगाए अहिले चाहिँ हाम्रो गोदामको काम सक्यो, अब चाहिँ हामी माथि जाँदैछौँ टक्क लगाएर। रेगा चाहिँ उता सीमालाई छोड्न गएको छ। अब
अनि म तिमीलाई भन्छु।
तिमीलाई पनि लगेर जान्छु भन न, सँगै जानुपर्छ।
अँ, तिमीलाई लगेर कारमा लग्ने ए ताम्रा कारमा।
ल भाइ खुदा हाफिज अम्मु। ओ हामी चाहिँ अब दिपा र म एकछिन मार्केट जाँदैछौँ। रेगाको फेब्रिक पनि लिन जानुपर्ने छ अनि डिडाको पनि आज सामान हेर्ने भन्दैछ दिपाले। आज घरमा थियो अनि अब प्रज्वल भएर रेगा मात्रै हुन्छन्। टक्क लगाएर हामी चाहिँ निस्केको गाइज है। हामी चाहिँ घरबाट निस्किसकेको छौँ गाइज। अहिले चाहिँ लगभग लगभग
बोल न, मैले नै सुनेको छैन, त्यहाँ भ्लगमा चाहिँ के सुनिन्छ?
सुनिन्छ हौ, जान्छ हौ माया, जान्छ। This is 17 Pro Max. के कसो गाइज होइन, जहिले टक्क बिचमा त बोलिहाल्छ।
बोल्छु त के सानो बोलेको।
आज फेरि यति अल्छी लागेको छ गाइज लिटरली भने है। दिपालाई पनि सुत्न मन लागिरहेको छ भने, तर के गर्नु गाइज।
मलाई त झन् डेन्जर। त्यही पनि काम परेपछि के गर्ने, हिँड्नै पऱ्यो।
अनि अर्जेन्टमा भएको भए त बरु एक्सक्युजेस दिन सकिन्थ्यो, फेरि अब अर्जेन्टै छ गाइज, त्यो भएर जानुपर्ने भयो। अनि अब आएर सुतौँ भने टाइम गइसक्छ गाइज, अहिले 4 कति बजिसक्छ, त्यही भएर
एक्सर्साइज गर्नु पर्यो।
ल त्यही हो गाइज, अहिले हामी निस्किसकेका छौँ है त। हामी चाहिँ रुममा पुगिसकेको छौँ गाइज। अनि रुममा पुगेर बिस्तारै बिस्तारै भयो। अनि रुममा पुगेर हामी फेरि अब एकछिन बाहिर जाँदैछौँ टक्क जर्सिङ पौवातिर यसो ड्राइभ गरेर आउनु पऱ्यो। अनि यहाँ रेगाले लिगाउँदैछ गाडी। हेर्नु न गाइज कस्तो सेक्सी देखिरहेको छ यार हाम्रो गाडी, बवाल पारामा। हामी चाहिँ अहिले जर्सिङ पौवा जाँदैछौँ कि गाइज होइन। अनि दिपाले यहाँ जाँदा जाँदै एउटा पार्सल रिसिभ गर्नुपर्ने थियो, मलाई खोला भन्दैछ के हो यो, के मगायो मेरो लागि हो र भने।
के रहेछ निकाल न।
साला ब्रा जस्तो छ माको डग।
के रहेछ निकाल निकाल न, के रहेछ तिम्रो लागि हो के?
आफ्नो लागि मगाएर साले, अब ब्रा मगाएर अब कि मेरो लागि रे अब यी बट यस्तो नि हरामी मान्छे हुन्छ नि यार, मेरो लागि रे यार। अझ म त ल होला त नि भनेर यसो रेडी भएको, ल यस्तो मान्छे नि हुन्छ नि यार।
कस्तो लाग्छ मेरो गिफ्ट?
तिम्रो गिफ्ट गु जस्तो। लगाइ चाहिँ अहिले चाहिँ हामी यसो राइडतिर निस्किँदैछौँ जर्सिङ पौवातिर गाइज होइन।
पुरै निकाल्छ भनेको।
दिपालाई बाहिर निस्के गाइज होइन, के के खान मन लाग्यो, लिटरली पेट घटाउँछु भन्छ, यस्तो नहुने नहुने चिज खान्छ गाइज, कुरै छोडिदिनु।
ओ पानीपुरी
रेगाले फेरि त्यहाँ के लड्डु किनिदियो अरे, चमचम किनिदियो अरे, फेरि खाने केही होइन। फेरि आज खाएनौ भने नि
अलिअलि खान्छु अनि अलिअलि तिमीहरू समाउँछु।
त्यो अनि कोट्याएर गाडीभित्र झार्ने हो, त्यो कोट्याएर मुखभित्र झार आफ्नो। मेरो गाडी फोहोर गराउने, गाडी फोहोर गर्नेमा त नम्बर 1 त तिमी हो कि माया?
बट्टा बोल्ने होइन नि। अफकोर्स तिम्रो गाडी होइन, यो हाम्रो गाडी हो, यो मेरो पनि गाडी हो।
त्यही त, तिम्रोमा होइन नि त, यो हाम्रो हो नि त, त्यही भएर मेरो पनि त हक चल्छ नि त। रुम घरमा त्यस्तै फोहोर गरा हुन्छ, यहाँ गाडी त्यस्तै फोहोर गरा हुन्छ।
मेरो पनि हक चल्छ, म पनि फोहोर गर्छु होइन गाइस। त्यसो त अनि ल फोहोर नवाला गर्लफ्रेन्ड बनाऊ
मैले गर्लफ्रेन्ड त्यो कस्तो, तिमी यो कस्तो यो बच्चा बच्ची यस्तो कुरा नगर कि माया।
हो त,
नङ लामो भयो भने औँला काट्ने होइन कि नङ काट्छ फेरि पढ अहिले।
काट्छौ बक्सिङ गरिदिउँ,
गाइस किन गर्छ कि यो केटी यस्तो यार? तिम्रो भाउजू किन यस्तो गर्छ कि प्रजल यार? यस्तो गर्लफ्रेन्ड चाहिँ नबनाऊ है,
यस्तै बनाऊ यार, यस्तै मेरो जस्तै परोस्।
यस्तो पऱ्यो भने त पागल हुन्छ तिमीहरू।
तिमी पागल भएको छौ हो?
अनि अघि तिमी आफै भनेन पागल भइसकेपछि मान्छे भनेको थियो कि थिएन? हारेका भाउजू जस्तो गर्लफ्रेन्ड बनायो भने त पागल भइन्छ होइन?
त्यही भएर त म त बनाउनै मन लाग्दैन।
हेरौँ ल कस्तो पर्छ भनेर।
ल गाइज यहाँ लड्डु भएछ। अब
चम्चा त ल्याइदिनु पर्छ नि रेगा।
चाहिँ हामी लागेको गाइज है त।
ए सुगर फ्री लड्डु खाएको छु त, सुगर फ्री।
त्यहाँ अर्को पनि छ के भाइ, चमचम।
के छ? चम्चा ल्याइदिएन त।
हातले दबाउने।
कसरी क्रेभिङ भएको छ क्या मलाई। साबुदाना साबुदाना रहेछ। खाउमा सुगर फ्री।
म खाँदैन नै,
प्रज्वल आधी खाऊ त।
परेन हजुर।
खाउ न खाऊ,
रेगा खाऊ।
खाउ न खाऊ प्रजलले।
म दिन्छु ल।
हामी जर्सिङ पौवाको बाटो लागिसकेको छौँ होइन। तपाईँहरूले बाटो यस्तो लभली देख्न सक्नुहुन्छ है। अनि भर्खर हामीले प्रज्वल भाइले स्पोर्ट मोड चखाएको, उता समातेर कस्तो लाग्यो प्रज्वल भाइ?
मुटु नै पुरै दाइ, रोड माथि झरे जस्तै मुटु त्यो पुरै कस्तो भयो दाइ।
है
अँ झस्का हाने जस्तै दाइ पुरै।
है यता देखाउनु, मलाई देखाउँदा माया अब।
कस्तो डर लाग्छ।
गाइज लिटरली होइन, यो त जे भए पनि यो त धेरै मिनिमम गाडी हो नि त होइन गाइज होइन, सस्तो गाडी भनौँ न होइन। हुन त महँगै हो त महँगै हो होइन, तर बेस मोडल भनौँ, तर एज अ त्यो अरू सुपर, मैले फेरि सुपर कारसँग मैले दाज्न खोजेँ होइन है गाइज होइन, तर मैले भन्न खोजेको कस्तो भन्दाखेरि गाइज लिटरली यसमा पनि यति धेरै पावर छ होइन, इभन कम्फर्ट मोडमै होइन, स्पोर्ट मोडमा यति पावर छ गाइज यसमा है।
बेस मोडल भनौँ न।
अनि म इमेजिन गरिरहेको छु क्या मैले रेगाले होइन, हामीले त्यो पोर्स, ल्याम्बो, फरारी होइन, सुप्रा यो गाडीहरू चलायो भने कस्तो हुन्छ होला कि, त्यो इमेजिन गर्दाखेरि नै त्यो गुजबम्स दिइरहेको छ क्या गाइज। हुन त यो गाडी पनि फेरि सुपर कार भन्दा फेरि कम चाहिँ छैन है गाइज, फेरि
अक्खा छ क्या, अक्खा कुरै सक्यो।
बबाल छ गाइज, बबाल।
ए कम्फर्ट मोडमै काली लाग्छ बाटो चाहिँ फेरि
तपाईँहरूले बाटो देखाइदिउँ न माया, बाटो गाइज यति बबाल छ गाइज होइन, ओ my God, चलाउन फेरि यति मजा आउँछ।
नौनी घिउ जस्तै सिलिक्क छ है गाइस।
तर रेगा गाडी चलाउन सिके छिटो छिटो रेगा,
ए म त थाहा नै छ।
चलाउन आइहाल्छ नि भन्देऊ न रेगा।
त्यही त चलाउन आउँछ कि
तँ एकचोटि चलाइस् भने रेगा त कहिले थाक्दै थाक्दैनस् कि, ल यति ग्यारेन्टी दिन्छु म तँलाई। यो गाडी त
मलाई चलाउन आउँछ। अन रोड मात्र त चलाएको छैन त मैले, चलाउन त चलाइहाल्छु।
होइन फेरि यो हिँडिसकेपछि चाहिँ होइन यो नेचर, यो यस्तो राम्रो हरियाली यति मनपर्छ। त्यही भएर म यिनीहरू कहीँ जाँदाखेरि ओ म पनि जान्छु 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 गर्छु कि यहाँ हेर्नु न।
केही होइन, गाडीमा घुम्न पाएँ म खै केटी,
एउटै कुरा हो, यो नेचर देख्न पाइन्छ नि त, नेचरलाई फिल गर्न पाइन्छ, नेचरमा हिँड्न पाइन्छ। कारण त्यो हो कि तिमी बुझ्दैनौ त्यस्तो कुरा।
केही होइन र गाडीमा बस्न र मजा लाग्छ तिमीलाई, स्पोर्ट मोड्स खान मजा आउँछ तिमीलाई।
अब बुझ हो, त्यो पनि हो, अफकोर्स हो। नो नो नो, स्पोर्ट चाहिँ काली लगाएर आउँछ है भाइ। मेरो मनको कुरा भन्ने हो नि त, तिमीले भनेर हुँदैन नि त खासमा, हो कि होइन भन न गाइज। सो म यसरी लाइक माइन्ड फ्रेस हुन्छ होइन, माइन्ड फ्रेस बनाउनलाई हिँडिन्छ, त्यही भएर चाहिँ मलाई हिँड्न मजा लाग्छ है गाइज। अनि आफ्नै गाडी भएपछि त झन् आनन्द भयो नि त, केहीको टेन्सन नै भएन। गाइज वाउ, हेर्नु न भ्यू, हेर्नु क्या भ्यू कस्तो दामी, डाँडै डाँडाको बिचमा।
पानी परिरहेको छ जस्तो छ उता।
उता त पानी स्योर नै परिरह, यस्तो बुझ्दाखेरि माथिको आकाश हेर्दा हेर्नु न कालो न कालो छ आकाश। टक्क ऊ त्यो के हो माया, ऊ त्यो माथिको
अन्डा।
के हो रे, के हो रे?
अन्डा।
त्यस्तो डल्लो देखेँ कि त्यही भएर के होला भनेको। लगाए जस्तो भ्यू हुँदैछ, हामी टक्क लाएर जाँदैछ।
हेर्नु न गाइस कस्तो दामी छ
हेर्नु न कस्तो दामी छ, हेर्नु न यताको। हो
यो गाउँघर नै हो क्या माया यो, हेर न यो।
यता अलिक गाउँघर नै मानिन्छ कि, कस्तो दामी के। ओहो कस्तो फ्रेस फिल भएको बाबा। गाइज हेर्नु न कस्तो राम्रो डाँडा काँडा टर्निङ सर्निङ आइसक्यौँ हामी, यस्तो मजा आइरहेछ। यो केटालाई चाहिँ मजा आएको धेरैभन्दा धेरै यस्तो बाटो चलाउनु।
यस्तो बाटो चढ्यो कि टाढा कतै लङ ड्राइभ गएको फिल दिइहाल्ने क्या।
अनि मजा आइरहेछ उसलाई चलाउनु। यो हेर्नु न टर्निङ हेर्नु के गाइज, टर्निङ अब पिप पारेर अब यताबाट पनि अब फेरि पिप पारेर उता हो यसरी। कस्तो बाटो सानो लाग्छ यार माया, तर दुईवटा गाडी अटिहाल्छ है। यस्तो राम्रो, यस्तो भ्यू, यस्तो मजाले हामी चाहिँ जाँदैछौँ गाइज। ल भेट्दै गरौँला बाटो बाटोमा यसरी नै। यता के रिजोर्ट रहेछ हौ
कपालको लागि
तिम्रो मेरो लागि?
हामी त कपाल होइन क्या, हामी त ऊ भइसक्यौँ माया।
के भइसक्यो?
के भन्ने यार, अब कपाल त अब त्यो भर्खरको बोय एन्ड गर्ललाई भन्छ होइन, हामी त हस्बेन्ड वाइफ पनि होइन क्या, हामी त वुमेन, तिमी वुमेन भइहाल्यो, म चाहिँ एडल्ट भइहालेँ।
हस्बेन्ड वाइफ भन न सिधै, ह्यात्तेरिका। हेर्नु न यहाँ बाख्राहरू कस्तो मजाले चराइराख्नु भएको छ। अनि यहाँबाट पनि काठमाडौँ त खतरा देखिँदो रहेछ।
त्यहाँ हेर न कुहिरो यार, उसो
ऊ हुस्सु हेर्नु न, होइन कालो बादल भन्छ त्यसलाई। ओहो हेर्नु न, ए मा
यो चाहिँ के हो, यता त्यसलाई होइन कि यता भ्यू देखाउनु भ्यू।
ए भ्यू देखाउन छोड्यो।
आइया गाइजी कस्तो राम्रो। ओहो वा,
यहाँ त पुरा गाउँ नै आए जस्तो भयो क्या।
यसैलाई भन्छ कभी खुसी कभी गम।
हो
पख म अहिले बदला लिन्छु पख।
ऊ हेर माया,
गाइजी हेर्नु, हाम्रो ताप्लेजुङमा पनि यस्तै साइड साइडमा यस्तै घर बनाएको छ कि लिटरली के। अब यहाँबाट उता काठमाडौँ देखिन्छ, तर यहाँ हेर्नु न, ओहो कस्तो दामी।
यो के रहेछ र यो चाहिँ,
यो के रहेछ?
के दादा?
यो
डुम्बा।
डुङ्गा गुम्बा हो, यो गुम्बा हो कि, कस्तो राम्रो टक्क ल।
चित्त बुझोस्।
ए जर्सिङ रिजोर्ट
ऊ जर्सिङ रिजोर्ट क्याम्पिङ स्याम्पिङ गर्नु पर्ने ठिकै रहेछ।
राम्रै छ हौ।
जर्सिङ र
भ्यू हेर न मा कसम कस्तो दामी के।
ओहो कस्तो दामी के, आहा हाय हाय मैं मर जावा, हाय हाय। गाइज भ्यू हेर्नु के तपाईँहरू, भ्यू हेरेर रमाइलो लिनु के तपाईँहरू, भ्यू हेरेर। मम्मी ड्याडी त झन् यस्तो बाटोमा ल्याउँदा त ओहो। ऊ परको गाउँ हेर्नु न गाइज, ऊ परको गाउँहरू कस्तो राम्रो। ओहो पर पर गाउँ छ। 1x अनि खिचौँ न एकचोटि भनेको।
ऊ त्यहाँ गुम्बा हेर न,
यहाँ यतातिर गुम्बा धेरै रहेछ होइन।
मङ हो त।
हामी चाहिँ गाडी फर्काउनु पर्ने भयो गाइज होइन। त्यहाँ ऊ कस्तो दामी रिजोर्ट यार यी। हामी चाहिँ त्यहाँ के अरे जर्सिङ पौवाको चौरसम्म पुगौँ कि भन्ने भएको थियो गाइज, तर त्यहाँनिर भ्याकुहरूले डोजरहरूले चाहिँ खन्दै रहेछ बाटो, अनि अब त्यहाँ चाहिँ गाडी जाँदैन थियो। सो हामी चाहिँ अब फर्किँदैछौँ, हाम्रो यात्रा यहीँसम्म रहेछ। अब बाटोमा अलि यसो केही मिठो मसिनो खाने जस्तो केही भेट्यो भने चाहिँ हामी चाहिँ खान्छौँ गाइज। ए टक्क लगाएर है, तर ड्राइभिङ एक्सपिरियन्स चाहिँ नेक्स्ट लेभल नै भयो गाइज। आज टक्क के नभए पनि आज कति किलोमिटर रन गर्यो भनेपछि 15 थियो भनेपछि हामी हिसाब गर्ने आउँदैन गाइज।
60।
45 किलोमिटर रन गऱ्यौँ हामी, 45 5 50 60 45 किलोमिटर रन गऱ्यौँ होइन। अनि अब चाहिँ हामी प्रज्वललाई छोड्दैछौँ। ल बाई प्रज्वल भाइ, ल
ल बाई प्रज्वल।
बाई भाउजू।
ल ल भोलि भेटौँला।
हुन्छ दाइ।
ल मलाई भन ल के भन्दो रहेछ त्यहाँ ग्रुपमा।
त्यसले दाइ।
है ल ल गाइज, अब हामी पनि निस्किन्छौँ गएर एकछिन। ल बाई, ल ल let's go guys. अब चाहिँ हामी फेरि लागेको होइन त माया। हामी नि रुममा पुग्यौँ, ड्याडी मम्मी नि पुग्नुभयो, तर मम्मी गाइज लिटरली त्यत्रो काम गरेर आउनुहुन्छ। मेरो मायाले पानी जहाँ पाइदियो किन राख्दै गाइज अहिले म जर्सी लभर यति भएको छु नि गाइज, लिटरली पुरै सर्दिनु होइन।
ए आइसकेछ
अनि फेरि यहाँ मैले जर्सीहरू मगाएको छु।
है।
लिटरली गाइज यति जर्सी लभर भएको छु नि गाइज मैले, ओ my God. अस्ति नै कति धेरै मगाएको थिएँ होइन, यो बिस्तारै बिस्तारै सबै मगाएको रहेछ गाइज होइन। मेरो भ्लग लेनिसले हेर्दैछ नि, लेनिस चाहिँ अचम्म पर्छ होला कि।
आउनु ड्याडी। ए तपाईँलाई
यो चाहिँ आरसिबी फ्यान है, टक्क लाएर।
के ल्याउँछ नि ल्याउँछ नि यसले फेरि केटाकेटीले।
वाउ, म पालै पालो ट्राई गर्दै हान्छु रे क्या
ए
म उस बनाउ बाल खोज्छु क्या।
गाइज। हेर्ने विराट कोहलीको
यस्तै कलरवाला त मनपर्छ त तपाईँलाई।
यो अट्दैन तपाईँलाई,
यो चाहिँ गर्छ होला, ठुलै छ अलि
खतरा किने हो,
टक्क लाएर हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ आरसिबी फ्यानको होइन, ए
कहाँबाट ल्याउनु फेरि यो?
है। तर दामी छ हौ क्रिकेटको पनि है।
इनड्राइभ गरेर मगाएको यो सुन्नु।
होइन
टक्क लाएर।
मलाई सबभन्दा मनपर्ने हो कलर।
पहेँलो
तर यो अलिक नहोला कि रे क्या, के हुन्छ हुन्छ त्यो आर्सेनलको चाहिँ हुन्छ कि रे क्या।
किन हुन्न?
ए भइहाल्यो त, फिट भयो त। यो चाहिँ एमएस धोनीको चेन्नई एक्सप्रेस सिएसके हो यो,
दामी। खै यो कुन हो र?
खत्रै देखिया हो।
त्यो सिएसके को मगाएको गाइज होइन।
यो टी सर्ट लगायो भने त मान्छे त डनै हुने रहेछ। राखिदिन्छु न।
अनि यो चाहिँ चेन्नई चेल्सी समथिङ के को पो हो त यार यो।
यो लुगा सब राखिहाल्छु नु। रेगाको यो कट्टुमा सुन्नु, यो कट्टुमा आज मैले 115 रुपियाँ भेटाएँ।
हेर्न कस्तो दामी ए
यो कट्टुमा धोएर पनि सुकेर पनि करकरौवा थियो।
टक्क लगाएर यो चाहिँ अलिक ठुलो रहेछ यार।
कुन साइज हो?
यस्तो त मान्छे छ। यहाँ त तरकारी पनि भुट्दै गरौँ न।
यो चाहिँ खै केसको पो थियो यार, बिर्सेछु यो। आरसिबीको पर्फेक्ट लाग्यो, यसको लेन्थ अलि लामो लाग्यो होइन। अनि यो एमएस धोनी भिडियो है त, फेरि फेरि स्वाई हो माया,
अँ माथिको थुना चाहिँ कस्तो देख्छ?
त्यसै स्वायो
व्हाइटमा व्हाइट पनि अलिक तल पनि।
स्वा छ, नराम्रो भन्नु मिल्दैन। अनि यो चाहिँ एमएस धोनीको गाई चाहिँ दामी देखियो यो पनि, दामी देखियो यो पनि। तर मलाई आरसिबीको सबभन्दा दामी लाग्यो, बबाल लाग्यो आरसिबीको चाहिँ।
बसी बसी त्यसरी हिँड्नु पऱ्यो यताउति, त्यहाँ दिनभरि बसिराख्नु छ भने।
ल गाइज यस्तो दामी दामी जर्सी मगाएको छु। I love Jersey, म जर्सीको फ्यान भइसकेको छु गाइज। दिपा पिरियड भएर 2 दिन भएको थियो वर्कआउट नगरेको, आज 3-4 दिन भइसक्यो गाइज। भोलिपल्ट फेरि गर्नुपर्छ। चर्को
पाउली त लास्टै चर्को बनाएको छ। यस्तो नुन नाख्नु न त बिहा छिटो हाल्थेँ, आजभोलि यो पनि क्यारेट गर्न थाले क्या।
सबभन्दा सुरुमा खाना खाने चाहिँ मान्छे म हो है गाइज। यहाँ सब ढिलन्तेवाला मात्रै हुने मान्छे, यहाँ सबभन्दा ढिला गर्ने मान्छे यता, त्यस पछाडि यता आमा छोरी। यसले म पनि ड्रोन यसरी उडाउनु पऱ्यो कि, यसरी गर्दै ड्याडीको तालु देखाएर यसरी ल्याएर, तेरो कानको टप देखाएर यसरी ल्याएर, तिम्रो थुतुनो देखाएर, मम्मीको चाहिँ के देखाउने हो, यसो गर्नु नाकको ढङ्ग देखाइदिन्छु। अब म चाहिँ अब भिडियो एडिट गर्छु गाइस, रमाइलो लाग्छ यार फ्यामिलीसँग गाइस, यसरी खाना खाएर टक्क बस्न रमाइलो गर्न होइन, बेस्ट पार्ट लाग्छ यार मलाई त्यो। यस्तै हेर्नु है खाना खाइसकेको,
सरबरले ल्याइदिएको पुरा खतरावाला बिस्कुट, दुध, भात खाएर है गाई। ट्याक्क टेबल पनि
त्यत्रो खाना खाएर पनि पेटमा चाहिँ छिर्नु यार ड्याडीको।
खतरा। बदामवाला बिस्कुट छ है, आलमोन्डवाला।
त्यत सकिन्न गाइज। अब म पनि यहाँ खाँदैछु गाइज त्यो त होइन, दिनभरि काम गरेको होइन ड्याडी।
दिनभरि काम पर्न।
हिजो लाउनै बिर्सेछौँ कि गाइज हामीले, हिजो एक दिन चाहिँ स्किप नै भएछ क्या, तर स्किप चाहिँ नगर्नुपर्ने होइन।
यस्तो स्किप नगर्नु है, अलार्म चाहिँ लगाउनु ल बरु नै।
होइन थाहा थियो कि बेलुका तिमीलाई नि भनेको थिएँ, पछि दुइटै काममा बिजी भएर बिर्सेछ कि।
यो स्किप गर्नै हुँदैन लगाएपछि।
जिन्दगीभरि स्किप नगर्ने हो?
ऊ ड्याडीको तक्लु छ नि त, अनि हेरिडिटीमा जान्छ के, छोराप्रति जान्छ उसको, त्यही छोरामा जान्छ।
त्यस्तै नहोस् भनेर छोराप्रति जान्छ होइन त, बाउ मान्छे जान्छ भन्ने छैन छोरा।
ड्याडीको त्यही छ नि त, त्यही भएर।
दिपाले मेरो टाउकोमा तेल लगाइदिने, मम्मीले दिपाको टाउकोमा तेल लगाइदिने, यो हो नि त गजबको, होइन त माया? अहिले चाहिँ रातिको 11:30 बजिसकेको छ गाइस। अनि मैले भर्खर भिडियो एडिट गरेर सकेर पब्लिक पनि के अरे सरी पब्लिक भन्न आउँछ कि जहिले पोस्ट गरेँ अपलोड गरेँ गाइस होइन। अनि अहिले चाहिँ थोरै एकछिन आफ्नो काम गर्दैछु ल्यापटपमा, अनि कामसाम सकेर अनि आजभोलि त डेली गाइस सुत्ने बेला 12 12:30 बजेकै हुन्छ गाइस, किनभने आजभोलि म फ्रेस भ्लग हाल्छु नि त। फेरि यो मेरो टाउकोमा तेल लगायो दिपाले, यताको तालु त पुरै टल्किने गरी लगाइदिएछ। रेखा पनि सुत्नु लागिसक्यो, अब रेखालाई डिस्टर्ब नगरौँ, सुत्न दिउँ। बत्ती पनि मैले अफ गरिदिइसकेँ, गेम खेल्दै बसिरहेको छ। सो ल अब चाहिँ आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.